मुस्ताङको वारागुङ मुक्तिक्षेत्र घरपझोङ र थासाङ गाउँपालिका कृषकहरूले अहिले हिउदे बाली लगाउन व्यस्त रहेका छन्। मध्य र तल्लो मुस्ताङमा दुई बाली हुने गरेको छ भने माथिल्ला मुस्ताङमा एक बाली मात्रै हुने गरेको छ। मुस्ताङका कृषकहरू यति बेला हिउदे बालीका उवा र जौ बाली लगाउन व्यस्त रहेको घरपझोङ गाउँपालिकाका कृषक राजेन्द्र शेरचनले जानकारी दिनुभयो।
हाम्रो चाहिँ यो जेठ असारमा चाहिँ लगाइसक्यो, जेठ असारमा उवा र जौ काटिसकेर घरमा थन्काइसकेपछि त्यसपछि चाहिँ फापर र मकै लगाउने कार्य हुन्छ। त्यसपछि मकै र फापरलाई चाहिँ फेरि हामीले असोज कार्तिकतिर चाहिँ घरमा भित्राइसकेपछि फेरि अब हिउँदोको लागि चाहिँ यो खेतहरूमा पानी लगाएर अनि फेरि जौ र उवा लगाउने काम हुन्छ। अनि त्यो जौ र उवाको साथसाथै कसैले दुई बाली गर्छन् भने जौ र उवाको साथसाथै फापर र मकै लगाउँछ भने कसैले चाहिँ एक बाली, जस्तै अब अहिले चाहिँ बाँझो फर्काएर राखेर फागुन चैतमा चाहिँ मकै र सिमी एक बाली लाउँछन् भने कसैले आलु लगाउँछन्। आलु लगाएर चाहिँ आलु चाहिँ असार साउनको पहिलो हप्तातिर चाहिँ निकालेर फेरि फापर लगाउने काम चाहिँ हुन्छ।
हिमाली क्षेत्रमा उत्पादन हुने उवा र जौ खेती रैथाने बाली हो। मुस्ताङका किसानले उवा र जौ बालीलाई घरायसी प्रयोजनमा मात्रै खेती गर्ने प्रचलन रहेको घरपोझोङका किसान अजित थकालीले बताउनुभयो।